लहरे सब्जीमा यसरी पराल किन ओछ्याइन्छ आजको भिडियोमा जानु बुझौँ है त। अब पराल ओछ्यानु चाहिँ एकदमै जरुरी छ लहरे सब्जीहरूमा, किनभने यसको एकदमै धेरै फाइदाहरू छ। फाइदाहरू चाहिँ के के छ भने नि, अब सबसे सुरुमा न्यानो बनाउँछ यसले, बोट बिरुवाहरूलाई न्यानो बनाउँछ। अनि अर्को फाइदा यसको के छ भने जसरी अब यसरी लहरा लाग्न थाल्यो भने, अब जस्तै यो फर्सीको बोट छ, लहरामा चाहिँ यसरी स्प्रिङहरू निस्किन्छ र यो स्प्रिङले चाहिँ पराललाई क्याच गर्छ अनि क्याच गरेर तन्किँदै पुरै खेतभरि फैलिँदै जान्छ। र फेरि अर्को यसको फाइदा के छ भने अब यहाँनिर त अब पछि फल लाग्छ, फल फल्छ अनि यो फललाई चाहिँ दागबाट बचाउँछ परालले। र यसको अझै अरू फाइदाहरू के छ भने अब यसको परालभित्र माटोमा चाहिँ अब झार पलाउन दिँदैन अनि त्यही भएर चाहिँ पराल ओछ्याउने गरिन्छ। र सबै लहरे सब्जीमा माटोमा यदि रोपिएको छ भने अनिवार्य पराल ओछ्याउनु पर्छ। र यो चाहिँ हाम्रो फर्सी बारी हो, फर्सी बारीमा ओछ्याएको छौँ। र यतातिर अब फल्न चाहिँ थालेको छैन, मतलब भर्खर सुरुवात हुँदैछ, यसरी अलिक सानसानै छ अहिले। सुरुको फलहरू चाहिँ कुहिन्छ जुनै पनि बिरुवाको, र अब यो चोटिको फलहरू चाहिँ टिक्छ होला। अनि यो केही हप्ता, अबको केही हप्तापछि टिप्ने लायकको हुन्छ। अनि यहाँनिर अब करेला छ जुन चाहिँ मैले गोडिसकेको छैन, यहाँ पनि गोडेर रिङ लगाएर माटो मिलाएर पराल ओछ्याउनु पर्छ। र करेला भयो, काँक्रा बारी भयो, लौका बारी भयो, हरेक लहरे सब्जीमा चाहिँ माटोमा रोप्यो भने पराल ओछ्याउन एकदमै जरुरी छ। अनि यहाँनिर यसरी करेला बारीमा पनि ओछ्याउनु पर्छ। अनि यसपालि अलिक ढिलो भयो हाम्रो। र तपाईँहरूले चाहिँ आफ्नो बारीमा के के सब्जी रोप्नु भएको छ भने कमेन्टमा भन्नुहोला। र भेट्नुहुनेछ अर्को शानदार भिडियोमा। हस्त धन्यवाद। लहरे सब्जीमा यसरी पराल किन ओछ्याइन्छ आजको भिडियोमा जानु बुझौँ है त। अब पराल ओछ्यानु चाहिँ एकदमै जरुरी छ लहरे सब्जीहरूमा, किनभने यसको एकदमै धेरै फाइदाहरू छ। फाइदाहरू चाहिँ के के छ भने नि, अब सबसे सुरुमा न्यानो बनाउँछ यसले, बोट बिरुवाहरूलाई न्यानो बनाउँछ। अनि अर्को फाइदा यसको के छ भने जसरी अब यसरी लहरा लाग्न थाल्यो भने, अब जस्तै यो फर्सीको बोट छ, लहरामा चाहिँ यसरी स्प्रिङहरू निस्किन्छ र यो स्प्रिङले चाहिँ पराललाई क्याच गर्छ अनि क्याच गरेर तन्किँदै पुरै खेतभरि फैलिँदै जान्छ। र फेरि अर्को यसको फाइदा के छ भने अब यहाँनिर त अब पछि फल लाग्छ, फल फल्छ अनि यो फललाई चाहिँ दागबाट बचाउँछ परालले। र यसको अझै अरू फाइदाहरू के छ भने अब यसको परालभित्र माटोमा चाहिँ अब झार पलाउन दिँदैन अनि त्यही भएर चाहिँ पराल ओछ्याउने गरिन्छ। र सबै लहरे सब्जीमा माटोमा यदि रोपिएको छ भने अनिवार्य पराल ओछ्याउनु पर्छ। र यो चाहिँ हाम्रो फर्सी बारी हो, फर्सी बारीमा ओछ्याएको छौँ। र यतातिर अब फल्न चाहिँ थालेको छैन, मतलब भर्खर सुरुवात हुँदैछ।